अमेरिका प्रस्थान गरिसकेपछि पार्टीको कार्यवाहक अध्यक्षको रूपमा पार्टीका वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङले कार्यवाहक अध्यक्षको रूपमा काम गर्नुहुनेछ र उहाँलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको समेत जानकारी गराउँदछु। करिब 12 दिनको भ्रमण रहनेछ। हामीले अहिले नेपाल भन्दाखेरि यो भूगोलको नेपाल मात्र होइन, भूगोल बाहिर पनि एउटा नेपाल जो भावनाको नेपाल छ कि देशको ठुलो जनसङ्ख्या अहिले भूगोल बाहिर छ, उनीहरूको साथ सहयोग बिना न नेपालको राजनीतिमा सफलता प्राप्त गर्न सकिन्छ न अन्य कुराहरूमा सफलता प्राप्त गर्न सकिन्छ। त्यस कारणले त्यो सचेत वर्ग जो अहिले विभिन्न बाध्यताको कारण प्रवासमा छ, उनीहरूको साथ र समर्थन नेपालको राजनीतिमा जरुर आवश्यक छ, जरुरत छ र त्यही कुरालाई हामीले केन्द्रमा राखेर अहिले प्रवासमा रहेका दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने र प्रवासमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन मजबुत बनाउने कामलाई तीव्र बनाएका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन प्रवासमा पनि मजबुत बनाउने र यसलाई तीव्रता दिने भन्नुको अर्थ नै हामीले हाम्रो एजेन्डालाई बलियो बनाउने र एजेन्डामा सहमत मानिसहरूलाई नै त्यसमा जोड्ने हो र आम मानिसहरूलाई प्रवासमा जो हुनुहुन्छ उहाँहरूलाई यो एजेन्डामा सहमत गराउने र यो एजेन्डाको बारेमा जानकारी गराउने, अब यो सबै कुराहरू यसमा चाहिँ निहित छन्। हामीले कुनै पनि प्रकारको अतिवादको निरन्तर रूपमा विपक्षमा आफूलाई उभ्याएका छौँ। यो 72 सालको संविधान जारी भइसकेपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अगाडि यो संविधानको विरुद्ध विद्रोह गरेर जाने अथवा यही संविधानसँग सहकार्य गरेर शान्तिपूर्ण ढङ्गबाट आफ्नो मान्यताहरू स्थापित गर्ने, यो चोइसमध्ये हामीले शान्तिपूर्ण बाटोबाटै आफ्नो मान्यताहरू स्थापित गर्ने भनेर हामीले अहिंसात्मक बाटो अङ्गीकार गरेर अगाडि बढिराखेका छौँ। र हामीले अहिले पनि दुईटा बाटो, एउटा निर्वाचन, अर्को शान्तिपूर्ण जनदबाब सिर्जना गरेर आफ्नो मान्यताहरू स्थापना गर्ने, यो मध्ये कुन छिटो हुन्छ त्यसबाट गर्छौँ। तर हामी कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापको विरोध गर्छौँ र त्यसको विपक्षमा छौँ। केवल दुर्गा प्रसाई मात्र होइन, जसलाई पनि कालो मोसो दल्ने, जुत्ताको माला लगाउने अथवा अमानवीय व्यवहार गर्ने, अभद्र व्यवहार गर्ने कुराको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ र त्यस्ता कुराहरू हाम्रा लागि सधैँ निन्दनीय हुन्छन्। त्यसलाई अन्यथा लिनु पर्ने, हामीले चाहिँ विरोध गरेको छैनौँ भन्ने कुरा होइन। हामी सैद्धान्तिक रूपमै, व्यावहारिक रूपमै त्यस प्रकारका क्रियाकलापको विपक्षमा छौँ। हामीले निरन्तर रूपमा नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थाको अपरिहार्यताको कुरा उठाइआएका छौँ र त्यो आवश्यक छ भन्दै आएका छौँ र यो पछिल्लो दिनमा त्यो अझ प्रखर रूपमा देखिँदै गएको छ र अहिले जुन प्रकारको राष्ट्र संस्थाप्रति जनताको आकर्षण बढ्दै गएको छ, हिन्दू राष्ट्रप्रति जनताको आकर्षण बढ्दै गएको छ, त्यसै गरेर सङ्घीयताप्रति जनताको वितृष्णा बढ्दै गएको छ, त्यसलाई अब संस्थागत स्वरूप दिने र त्यसलाई चाहिँ आकारमा परिणत गर्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले ढिलाइ गर्दैन। अब यी चाडपर्वहरू सकिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस जनदबाबका कार्यक्रमहरू अगाडि सार्छ।